साहित्यिक यात्राको धड़कन, जय साहित्यिक जय स्पन्दन भन्ने उद्गातका साथ साहित्यको जगेर्नामा सञ्चालित कार्यक्रम स्पन्दनमा तपाई सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा स्वीकार्न सर्वप्रथम त न्यानो न्यानो साहित्यिक अभिवादन साथै स्वागत। दिनेश एफएम 98.3 मेगाहर्ट्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनद्वारा सञ्चालित फेसबुक लाइभको शनिबारे बसाइमा तपाईहरूको माझ उपस्थित भइसकेकी छु। म तपाईहरूकै सहयात्री साथी, म कार्यक्रम सञ्चालिका आयुष्मा देवकोटा आशा। सदा झैँ शनिबारको बसाइमा म फेरि पनि उपस्थित भइसकेकी छु हजुरहरूको माझ हजुरहरूकै प्रिय कार्यक्रम साहित्यिक स्पन्दनलाई लिएर। आशा छ अनेक बसाइहरूमा जस्तै यो बसाइमा पनि हजुरहरूले आफ्नो महत्त्वपूर्ण समयलाई लिएर हामीलाई दिएर आफ्ना महत्त्वपूर्ण रचनाहरू लिएर यो समय, यो बसाइलाई अत्यन्त महत्त्वपूर्ण र मिठो बनाउनुहुनेछ भन्ने आशाका साथ अब धेरै ढिला नगरी म कार्यक्रमतर्फ लाग्दछु। कार्यक्रम स्पन्दन नमन भन्नुभएको छ चन्द्र थापा दाजुले, नमन भन्नुभएको छ। नमन दाजु, सर्वप्रथम त मेरो हातमा गजल आइसकेको छ, म गजल ढिला नगरिकन रचना वाचनतर्फ लाग्दछु। समय अभाव हो जिन्दगी बुझ्न थालियो, समय अभाव हो जिन्दगी बुझ्न थालियो, नैतिक किताब हो जिन्दगी बुझ्न थालियो, रङ्गीन जिन्दगीको रङ्गीन यात्रा जारी जारी छ, रङ्गीन जिन्दगीको रङ्गीन यात्रा जारी छ, रङ्गीन जिन्दगीको रङ्गीन यात्रा जारी छ, सुन्दर गुलाब हो जिन्दगी बुझ्न थालियो, नैतिक किताब हो जिन्दगी बुझ्न थालियो। पीर वेदनाको गहिरो सङ्गम जाउँ कहाँ, पीर वेदनाको गहिरो सङ्गम जाउँ कहाँ, उतार चढाव हो जिन्दगी बुझ्न थालियो, सुन्दर गुलाब हो जिन्दगी बुझ्न थालियो। मलाई शून्य लाग्छ म बस्ने सहर पनि, मलाई शून्य लाग्छ म बस्ने सहर पनि, सायद तनाव हो जिन्दगी बुझ्न थालियो, उत्तर चढाव हो जिन्दगी बुझ्न थालियो। न जितिन्छ न कहिले हारिन्छ जङ्गहरू, न जितिन्छ न कहिले हारिन्छ जङ्गहरू, नशा शराब हो जिन्दगी बुझ्न थालियो, सायद तनाव हो जिन्दगी बुझ्न थालियो। शाब्दिक यात्रा जारी छ फुलको थुङ्गामा, शाब्दिक यात्रा जारी छ फुलको थुङ्गामा, लेखिन्छ नकाब हो जिन्दगी बुझ्न थालियो, नसालु शराब हो जिन्दगी बुझ्न थालियो, समय अभाव हो जिन्दगी बुझ्न थालियो, नैतिक किताब हो जिन्दगी बुझ्न थालियो, हो नैतिक किताब हो जिन्दगी बुझ्न थालियो। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि फुलको थुङ्गा लोचन दाजुलाई यो मिठो रचना पठाउनु भएको छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनका निमित्त हामीलाई यति धेरै माया र यति धेरै स्रष्टा माझ पुर्याउनका निमित्त ठूलो भूमिका निर्वाह गर्नुभएको छ। फेरि पनि हृदयदेखि नै पुनः आभार स्पन्दन परिवारलाई यो स्थान यो अवसरको लागि। यति बेर मेरो हातमा अर्को रचना आइसकेको छ। हार्दिक नमन सबैमा भन्नुभएको छ विदुर अधिकारीज्यूले। कार्यक्रम सफल अनि भव्य शुभकामनाको रूपमा सफल होस् शुभकामना भन्नुभएको छ नवोदित देवराज्यूले। हृदयदेखि नै आभार, कार्यक्रमलाई भव्य बनाउनका निमित्त उपस्थित हुनुभएको छ। तपाईँ तमाम साहित्यिक प्रेम मनहरूमा हृदयदेखि नै पुनः आभार, पुनः स्वागत। कार्यक्रमलाई र आफ्ना रचना साथै विभिन्न स्रष्टाका रचनाहरू यहाँसम्म आइपुगुन् भन्नका निमित्त कार्यक्रमलाई सेयर गर्नुहोस्, साथीहरूलाई मेन्सन गर्नुहोस् पनि भन्न चाहन्छु। भन्दै म फेरि पुनः अर्को रचना वाचनतर्फ लाग्दछु। यति बेला मेरो हातमा छन्द कविता हात परेको छ। उपेन्द्र बज्रा भन्नुभएको छ। शीर्षक सुगीत जागौँ भन्नुभएको छ विदुर अधिकारीज्यूले। म छन्द लयमा वाचन गर्न सक्दिनँ, म माफी चाहन्छु। मैले कार्यक्रम सञ्चालन गरेकै दिनदेखि माफी माग्दै आइरहेकी छु। यो कुरामा म वाचन मात्रै गर्दछु। रमेर साथीसित प्रेम गर्दै उमङ्गको भाव समस्त छर्दै म चाड प्यारो सजिएर जाउँ, छ चाड प्यारो सजिएर जाउँ, रमाउँदै तिज सुगीत गाउँ। हराउँदैछन् चलनै पुराना, हराउँदैछन् चलनै पुराना, अभ्यस्तले भरियो जमाना, चिरेर पर्दा मधुमास ल्यायौँ, रमाउँदै तिज सुगीत गाउँ। मिलेर बस्दा सब मिल्छ शान्ति, नहोस् कसैमा कुभलो अशान्ति, विपत्तिमा त्यो सहर ल्याउँ, रमाउँदै तिज सुगीत गाउँ।
पढेर ज्ञानी बनिए मजा भो, हुनै नसक्दाको गतिलो सजा भो, सिकेर सारा व्यवहार जानौ, रमाउँदै तीज सुगीत गाउँ। सुरम्य ताजा घरमै पकाई खाएर बस्नु सबै रमाई, छरोग सर्ने सबमा बताऊ, रमाउँदै तीज सुगीत गाउँ। छ जिन्दगीको अन्तिम सभ्य पाटो, सजाउँदै हिँड्न सके सुबाटो, लिएर शिक्षा सबमा सुनाऊ, रमाउँदै तीज सुगीत गाउँ। छ तीजको चाड सुरम्य नारी, मनाउँछौ सजिएर सारी, बुझेर आफ्नो घर यो सजाउँ, रमाउँदै तीज सुगीत गाउँ। चिनेर आफ्नै घर स्वर्ग पारौँ, झिकेर मैलो मनको उद्धारौँ, बुझेर सासु ससुरा रिझाउँ, रमाउँदै तीज सुरगीत गाउँ। विदुर अधिकारी रामपुर चितवन भन्नुभएको छ। हृदयदेखि नै आभार विदुरज्यूलाई यो मिठो रचनाको लागि आफ्नो रचना लिएर उपस्थित हुनुभएकोमा। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै साथ सहयोग उपस्थितको आशा राख्दछु। यति बेर म अर्को रचना वाचनतर्फ लाग्दछु, म कमेन्टतर्फ लाग्दछु। कमेन्ट आइरहेको छ। मैले विदुर सरको कविता वाचन गरिसकेको छु, फेरि पनि पठाउनु भएको छ। नमन भन्नुभएको छ सरले। नमन सर, हार्दिक नमन प्रस्तोता मिस लगायत सम्पूर्ण साहित्यिक मनहरूमा कार्यक्रम स्पन्दनबाट हार्दिक नमन, साथै सम्पूर्ण साहित्यिक मनहरूमा पुनः पनि स्वागत गर्न चाहन्छु। मानसिंह विष्ट सङ्गीत नमन हजुर भन्नुभएको छ। नमन। एमपी दाजु आउनुभएको छ। नमन प्रस्तुता बहिनी भन्नुभयो, जदौ भन्नुभएको छ। नमन दाजु जदौ, यहाँलाई स्वागत छ। विदुर सरले फेरि पनि आफ्नो रचना पठाउनु भएको छ। सर, मैले हजुरको कविता वाचन गरिसकेकी छु, त्यसैले म एउटै रचनालाई पटक पटक वाचन गर्न सक्दिनँ, क्षमा माग्दछु। यो बसाइमा मैले यहाँ कमेन्टमा आएका सम्पूर्ण रचनालाई स्थान दिनुपर्ने हुन्छ, सकेसम्म मैले छुट्याउँदै छैन। यति बेर मेरो हातमा मानसिंह विष्ट सङ्गीतज्यूको मुक्तक परेको छ। म उहाँको मुक्तक वाचनतर्फ लाग्दछु। छुट्यो माया पिरती सम्हालिन गाह्रो भयो, छुट्यो माया पिरती सम्हालिन गाह्रो भयो, मुटु पोल्यो भतभती सम्हालिन गाह्रो भयो, छुट्यो माया पिरती सम्हालिन गाह्रो भयो। यो मुटुमा गहिरो घाउ लगाएर गएकी छ, यो मुटुमा गहिरो घाउ लगाएर गएकी छ, भेट्न यही ओखती, भेटेन यहाँ ओखती सम्हालिन गाह्रो भयो, छुट्यो माया पिरती सम्हालिन गाह्रो भयो, मुटु पोल्यो भतभती सम्हालिन गाह्रो भयो। मानसिंह विष्ट सङ्गीत भन्नुभएको छ। हृदयदेखि नै आभार मानसिंह विष्टज्यूलाई यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि आफ्नो यस्तै मिठो रचना लिएर उपस्थित हुनुहुन्छ भन्ने आशा गरेकी छु। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुमा भन्नुभएको छ एमपी दाजुले। पुनः पनि नमन साथै स्वागत। संस्कृति रिजाल लहै आइयो भन्नुभएको छ। प्रिय मन, हजुरलाई पनि हृदयदेखि नै स्वागत छ आइदिनु भएकोमा। कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा प्रणाम भन्नुभएको छ दुर्गा छेत्रीज्यूले। प्रणाम, स्वागत छ यहाँलाई। दुर्गाज्यूको यति बेर गजल, म मेरो हातमा एउटा गजल आइपुगेको छ, म गजल वाचनतर्फ लाग्दछु। तिमी साथ आयौ जगत भो उज्यालो, तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले ओह्रालो उकालो, सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो, सके गर्न मैले ओह्रालो उकालो, अँध्यारो थियो मन अकस्मात आज, अँध्यारो थियो मन अकस्मात आज, मेरो जिन्दगीको हटेको छ जालो, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो, उनी आएदेखि खुसीको भो वर्षा, उनी आएदेखि खुसीको भो वर्षा, न गर्मी छ साह्रै नलाग्यो तुवालो, मेरो जिन्दगीको हटेको छ जालो, खुसीको छ जीवन हितैषी भेटेसी, खुसीको छ जीवन हितैषी भेटेছি, म चङ्गा भएको भएको लगाए नि टालो, न गर्मी छ साह्रै नलाग्यो तुवालो, म हाँसिन कहिल्यै बनुन् शत्रु सारा, म हाँसिन कहिल्यै बनुन् शत्रु सारा, समाउन यो गर्धन समाउन कठालो, छचङ्गा भएको लगाए नि टालो। सहज हुन्छ बाँकी रहेको यो जीवन, सहज हुन्छ बाँकी रहेको यो जीवन, म भिर्ने छु शिरमा सजाई चिमालो। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो ओह्रालो, सके गर्न मैले उकालो ओह्रालो। दुर्गा छेत्री नवलपुर सुनवल नपा 6 भन्नुभएको, नपा 5 भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि दुर्गा छेत्रीज्यूलाई। कार्यक्रमलाई माया गरेर आइदिनु भएको छ, साथ सहयोग गर्नुभएको छ, हृदयदेखि नै आभार। पुनः पनि सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यति बेर फेरि पनि म कमेन्ट मार्फत लाग्दछु। सुधीर थापाज्यूले सबै साहित्यिक मन तथा कुशल सञ्चालिकाज्यूमा साहित्यिक नमन भन्नुभएको छ। यहाँलाई पनि साहित्यिक नमन साथै स्वागत गर्न चाहन्छु। कार्यक्रम स्पन्दनबाट राम देउवाज्यूको एउटा मुक्तक आएको छ। म मुक्तक वाचनतर्फ लाग्दछु। घरमा गरे होलान् गाली के माया लगाउनु, घरमा गरे होलान् गाली के माया लगाउनु, तिमी गोरो म काले के माया लगाउनु, तिमी जस्तो देखाउन आउँदैन माया मलाई, तिमी जस्तो देखाउन आउँदैन माया मलाई, म सोझो तिमी जाली के माया लगाउनु। घरमा गरे होलान् गाली के माया लगाउनु, तिमी गोरे म काले के माया लगाउनु। राम देउवा डोटी भन्नुभएको छ। हृदयदेखि नै आभार राम दाजुलाई यो मिठो रचनाको लागि। नमन सबै भन्नुभएको छ। हरिश जोशी नमन साथै स्वागत छ यहाँलाई। म कमेन्टतर्फ लाग्दैछु। नमस्ते भन्नुभएको छ सिद्धराजले, नमस्ते साथै स्वागत छ यहाँलाई। सुशीला धामी नमन भन्नुभएको छ, नमन साथै स्वागत छ यहाँलाई पनि। विदुर गुरु प्रणाम भन्नुभएको छ। उपस्थित सम्पूर्णमा रात्रिकालीन नमन कार्यक्रम स्पन्दनबाट नमन सम्पूर्णमा लोचन फुलको थुङ्गा दाजुले भन्नुभएको छ। नमन दाजु स्वागत छ, मिठो छ आज भन्नुभएको छ हरि जोशीज्यूले। हृदयदेखि नै आभार सर, नमस्ते सम्पूर्ण साथीमा हार्दिक नमन भन्नुभएको छ। विराज सरले नमन नमस्कार भन्नुभएको छ। तिला सरले नमस्कार नमन उपस्थित सम्पूर्णमा भन्नुभएको छ। राम सरले नमन साथै स्वागत छ सम्पूर्णमा। अप्सन खोल्नु बहिनी जोड्नु भन्नुभएको छ। हस् दाजु, म सकेसम्म खोल्छु र जोड्ने प्रयास गर्छु। नमन सबैमा भन्नुभएको छ हरि जोशीज्यूले, नमन साथै स्वागत छ। नमन रामजी भन्नुभएको छ। तिलक सरले रामजीको तर्फबाट साथै म मेरो तर्फबाट पनि नमन, मिठो छ वाचन भन्नुभएको छ दुर्गा सरले। हृदयदेखि नै आभार सर। म यति बेर रचना लिन्छु अनि अप्सन पनि खोल्छु। रचना आएको छ एमपी दाजुको, पूर्ण रावल बानीगढिया छाम हाल चाबहिल काठमाडौँ भन्नुभएको छ। म उहाँको गजल वाचनतर्फ लाग्दछु। मूर्तिसँग जिन्दगीको आवास माग्दै रहेछु, मूर्तिसँग जिन्दगीको आवास माग्दै रहेछु, थाहा पाए मुर्दासँग सास माग्दै रहेछु, मूर्तिसँग जिन्दगीको आवास माग्दै रहेछु। झन्डा फाली भाग्यो अरे युद्धभूमिबाट, झन्डा फाली भाग्यो अरे युद्धभूमिबाट, बिचरामा उसैसँग सहारा माग्दै रहेछु, थाहा पाए मुर्दासँग सास माग्दै रहेछु। बस्ती लुट्यो उसले मेरो लुट्यो वेशभूषा, बस्ती लुट्यो उसले मेरो लुट्यो वेशभूषा, बल्ल बुझे नङ्गासँग कपास माग्दै रहेछु, बिचरामा उसैसँग साहस माग्दै रहेछु। वर्षौं बसे हात जोडी अदालतको छेउमा, वर्षौं बसे हात जोडी अदालतको छेउमा, म के भनौँ खै जल्दासँग लास माग्दै रहेछु, बल्ल बुझे नाङ्गासँग कपास माग्दै रहेछु। महल किन उसले मेरो सिसा बेच्यो फेरि, महल किन उसले मेरो सिसा बेच्यो फेरि, कस्तो गजब देशद्रोहीसँग बास माग्दै रहेछु। मूर्तिसँग जिन्दगीको आभास माग्दै रहेछु, थाहा पाएँ मुर्दासँग सास माग्दै रहेछु, थाहा पाएँ मुर्दासँग सास माग्दै रहेछु। आहा, कति मिठो गजल दादा, हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। हाम्रो कार्यक्रम स्पन्दनको एउटा दह्रो खम्बा हुनुहुन्छ एमपी पाण्डे दाजु। उहाँहरूकै सम्पूर्ण साहित्यिक स्पन्दन परिवारलाई फेरि पनि हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु, हृदयदेखि आभार भन्न चाहन्छु यो मिठो बसाइ जुराइदिनु भएकोमा, मलाई यो अवसर दिनुभएकोमा। राम सर सुन्दर बसाइ भन्नुभएको छ, हृदयदेखि नै आभार। गजलकार तथा कविमनहरूसँगको रात्रिकालीन गन्थनसँगै केही सृजना सुन्न कलको अप्सन खोली जोडौँ मनहरूलाई भन्नुभएको छ चन्द्र थापाज्यूले। हस् हुन्छ, म कोसिस गर्दैछु यहाँहरूलाई जोड्नका निमित्त। मसँग फेरि अर्को पनि रचना आइपुगेको छ, म रचना अगाडि कलमा जोड्ने प्रयास गर्नेछु। म कोसिस गर्दैछु यहाँहरूलाई कलमा लिनको निमित्त। कतिको सक्छु कतिको भन्ने हो। म यति बेर रचना वाचन गर्छु, म प्रयास गर्दैछु। फेरि केही समयमा म यहाँहरूलाई कलमा पनि ल्याउनेछु। यहाँनिर दुर्गा सरको रचना आएको छ, मैले दुर्गा सरको यो रचना वाचन गरिसकेकी छु। हाई नमस्ते भन्नुभएको छ तेजु सरले। हजुर नमस्कार, स्वागत छ यहाँलाई। दिदे भनेर मन्दिरा बहिनी आएकी छिन्, हृदयदेखि नै आभार, बहिनीलाई स्वागत छ। विदुर सर आहा सुन्दर वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार। दुर्गा सर अप्सन खोल्ने होइन मिस भन्नुभएको छ। हस् मैले अप्सन खोलेँ, म कल गर्छु यहाँहरूलाई। यति बेर कलमा म कसलाई जोडौँ कसलाई जोडौँ कसलाई जोडौँ भइरहेको छु। अप्सन खोल्ने होइन मिस फेरि पनि भन्नुभएको छ दुर्गा सरले। मैले अप्सन खोलिसकेँ। वाह वाह सम्मानशील गरो भयो गजब भन्नुभएको छ। हृदयदेखि नै आभार चन्द्र दाजुलाई। फेरि मन्दिरा बहिनीले दिदी म आएँ प्यारो लभ you भनेर भनेकी छिन्। लभ you miss you, साथै सम्झना पनि अटुट, मलाई पनि चाहियो यस्तो भन्नुभएको छ। के चाहियो भन्नुभयो? मिठो प्रस्तुति प्रस्तुता बहिनी भन्नुभएको छ। आभार दाजु, मिठो बसाइ सुन्दर बसाइ प्रस्तुति, मिठो वाचन सुन्दर बसाइ प्रस्तुता मिस भन्नुभएको छ। राम सरले हृदयदेखि नै आभार, कति दिनमा दिदीलाई देख्न पाइयो मिस you भनेर भनेकी छिन् बहिनीले। हृदयदेखि नै आभार नानी, केही समयदेखि हराइरहेकी छु, हराउँदिनँ, हप्ता दिनमा यता झुल्किरहेकी छु। वाह वाचन अनि गजल भनेकी छिन्। हृदयदेखि नै आभार, भव्य बसाइ भन्नुभएको छ दाजुले। हृदयदेखि नै आभार नमन भन्नुभएको छ। मेरो दिदीको बोली छोड्न मन हुँदैन, सुन्न थालेपछि भन्नुभएको छ। हृदयदेखि नै आभार, हजुरहरूकै यही प्रेमले म उपस्थित भइरहेकी छु। हरि सरले कलमी भन्नुभएको छ, म कलमा जोड्दछु है। यति बेर म हरि सरलाई कलमा निम्त्याउँदछु। कतिको साथ दिन्छ नेटले भन्ने हो। कार्यक्रमलाई अगाडि लगिरहनेछौँ। बहिनी अप्सन खोल्नु भन्नुभएको छ लोचन दाजुले पनि, मैले खोलिसकेको छु। कार्यक्रम स्पन्दनबाट नमन भनेर भन्नुभएको छ। सृजना पौडेलले आए है म पनि प्यारी भन्नुभएको छ। स्वागत छ सम्पूर्ण प्रिय मनहरूलाई, स्वागत छ सर, नमस्कार।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ? के छ खबर?
एकदमै दाजु म आराम छु, हजुरको खबर के छ?
म एकदम ठिक छु, यतातिर पनि सबै ठिक छ। स्पन्दन परिवार सबैमा सम्झना, हामी कार्यक्रम हेरिरहनु हुने सबैमा हार्दिक आभार व्यक्त गर्न चाहे मैले मेरो तर्फबाट पनि।
सम्पूर्ण साहित्यिक यता स्पन्दन परिवारकै तर्फबाट स्वागत गरिरहेकी छु मैले पटक पटक साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार साथै स्वागत। आज रचना लिएर उपस्थित हुनुभएको छ दाजु।
अवश्य पनि मैले रचना लिएर उपस्थित भएको छु। हामीले हाम्रा प्रियमनहरूलाई स्वागत गर्न छोड्नु हुँदैन, उहाँहरूलाई सम्झिन छोड्नु हुँदैन। हाम्रा प्रियमनहरूको साथ सहयोग सदा सर्वदा रहनेछ भन्ने मैले विश्वास लिएको छु र म मेरो रचना सुरु गर्छु।
साथ सहयोग सधैँ अपुरो अधुरो रहनेछौँ।
म मेरो रचना सुरु गर्छु। हस्।
पक्कै पनि दाजु। हस्।
हुनलाई त सबैको छुट्टै जीवनी हुन्छ, हुनलाई त सबैको छुट्टै जीवनी हुन्छ, तर जीवनीभित्र अरू कोही पनि हुन्छ। हुनलाई त सबैको छुट्टै जीवनी हुन्छ, तर जीवनीभित्र अरू कोही पनि हुन्छ। कसैको आँखामा हेरेर कोही भन्नै सक्दैन,
कसैको आँखामा हेरेर
कसैको आँखामा हेरेर कोही भन्नै सक्दैन, कसैको आँखामा हेरेर कोही भन्नै सक्दैन, कसको आँखामा कति आँसु उब्जनी हुन्छ।
पक्कै पनि।
कसैको आँखामा हेरेर कोही भन्नै सक्दैन, कसको आँखामा कति आँसु उब्जनी हुन्छ। हुनलाई त सबैको छुट्टै जीवनी हुन्छ, जीवनीभित्र अरू कोही पनि हुन्छ। स्वर्गकी अप्सरा मेरी प्रेमिका बन्ने पक्का भो।
स्वर्गकी अप्सरा
मेरी प्रेमिका बन्ने पक्का भो, स्वर्गकी अप्सरा मेरी प्रेमिका बन्ने पक्का भो। यसको प्रमाण हरेक रातिको सपनी हुन्छ।
आहा।
यसको प्रमाण हरेक रातिको सपनी हुन्छ। हुनलाई त सबैको छुट्टै जीवनी हुन्छ, तर जीवनीभित्र अरू कोही पनि हुन्छ। कसैको आँखामा हेरेर कोही भन्नै सक्दैन कसको आँखामा कति आँसु उब्जनी हुन्छ। म अन्तिम शेरमा गएँ। भगवान मानेर ढुङ्गाको मूर्ति पुज्दै पुज्दिन, म भगवान मानेर ढुङ्गाको मूर्ति पुज्दै पुज्दैन, म भगवान मानेर ढुङ्गाको मूर्ति पुज्दै पुज्दैन। मेरो भगवान कि जन्मभूमि हुन्छ कि जननी हुन्छ।
आहा, कति मिठो गजल। यो मिठो रचनाको लागि हृदयदेखि नै आभार। आफै जोडिनु भयो, जोडिनको निमित्त अनुरोध गरेर आउनुभयो दाजु, हृदयदेखि नै आभार यहाँलाई यो मिठो रचना, यो मिठो वाचनको लागि। फेरि फेरिको बसाइमा पनि पक्कै पनि आउनुहुनेछ, जोडिनुहुनेछ। यो साथ यो माया सधैँ पाउनेछु मैले पनि र यो परिवारले पाइरहेको छ, पाउनेछ दाजु। आजको बसाइबाट
मेरो साथ सहयोग समर्थन सदा सर्वदा रहिरहनेछ। यो कार्यक्रम तपाईँ हाम्रो कार्यक्रम हो। प्रिय मनहरू जो जसले हेरिराख्नु भएको छ कृपया सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँलाई कार्यक्रम कस्तो लागेको छ, यदि कार्यक्रमप्रति कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राखिदिनु होला। अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, शुभरात्रि। म पछाडि ब्याकग्राउन्डबाट भनौँ न, ब्याकग्राउन्डबाट म सँगै हुने नै छु। हस्।
हस् दाजु। हृदयदेखि नै आभार दाजुलाई आएर आफ्नो मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँहरू पनि आउन सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ, भन्नुहोस्, म हजुरहरूलाई पनि जोड्दछु। त्योभन्दा अगाडि एकपटक म फेरि पनि यहाँ तमाम साहित्यिक मनहरूको कमेन्टलाई लिन चाहन्छु। एमपी दाजुले भन्नुभएको छ, हार्दिक स्वागत, सादर नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा यो साहित्यिक अनुरागीहरूको पलेटी स्पन्दनको रात्रिकालीन लाइभमा भन्नुभएको छ। हृदयदेखि नै आभार दाजु, साथै पुनः पनि म स्वागत गर्दछु सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै। अप्सन भन्नुभएको छ दाजुले, मैले अप्सन खोलिसकेको छु। वाह रामभाइ सुन्दर मुक्तक भन्नुभएको छ तिलकज्यूले। नमस्कार सम्पूर्णमा भन्नुभएको छ शारदाज्यूले। गजब गजब भन्नुभएको छ तारा प्रकाश पम दाजु पनि आइपुग्नु भएको छ। दाजु स्वागत छ। मिन्सर स्वागत छ भन्नुभएको छ। स्वागत छ, स्वागत छ। समस्तमा हार्दिक नमन भन्नुभएको छ आँचल कुमार शर्माले। नमन साथै स्वागत छ। चन्द्र सरले फेरि नमन भन्नुभएको छ। वाह दाजु सास माग्दै रहेछु भन्नुभएको छ। नमन स्पन्दन परिवार कुशल कार्यक्रम सञ्चालिकाज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। निमा पौडेल तिवारीज्यूले हृदयदेखि नै आभार साथै नमन स्वागत यहाँलाई भन्दै म एउटा कमेन्टको रचना लिन्छु यति बेरको बसाइमा। कुनवार सरको रचना मुक्तक रहेको छ। म मुक्तक वाचनतर्फ लाग्दछु। बिचरा किसानको कमाउने खेत अनि बारी बगायो, बिचरा किसानको खेत अनि कमाउने बारी बगायो, उर्लियो कैलाश बढेर बाढी वारी र पारी बगायो, प्रकृतिले पनि धोका दिएछ कसरी जोगिनु र यहाँ, प्रकृतिले पनि धोका दिएछ कसरी जोगिनु र यहाँ, घरबार मान्छे गोरु चौपाया मारी मारी बगायो, बिचरा किसानको कमाउने खेतनी बारी बगायो, उर्लियो कैलाश बढेर बाढी वारी र पारी बगायो। आहा, यो मिठो रचना, यो समय सान्दर्भिक, यो प्रकृतिले दिएको हामीलाई पीडा, यो विडम्बनालाई रचनामा आफ्ना शब्द मार्फत उल्लेख गरेर यहाँ उपस्थित हुनुभएको छ। हृदयदेखि नै आभार सर यहाँलाई। फेरि फेरिको बसाइमा पनि यहाँको यो महत्त्वपूर्ण रचना र महत्त्वपूर्ण समयको आशा अपेक्षा हामी सदा सदा गरिरहेका छौँ। दलबहादुर साई दाजु आउनुभएको छ। नमन चन्द्र सर भन्नुभएको छ। नमन हजुर, स्वागत छ यहाँलाई, हार्दिक स्वागत, सादर नमन सर भन्नुभएको छ। सादर नमन स्वागत यहाँ सम्पूर्ण तमामलाई। कडा लेख्नुहुन्छ भाइ बहिनीहरू, खुसी लाग्छ भन्नुभएको छ तिलक सरले। हिजो आज धेरै नै रचनाहरू आइरहेका छन्, मिठो मिठो रचनाहरू आइरहेका हुन्छन्, लेखन शैली फस्टाउँदै गइरहेको छ। तमाम लेख्दै रहनुहुने, लेखिरहनु भएको सम्पूर्ण लेखकहरूलाई, सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई स्पन्दन परिवारको तर्फबाट यहाँहरूको कलम सदा सर्वदा चलिरहोस्, कहिल्यै काहीँ नरोकियोस् भन्न चाहन्छु। यति बेर कार्यक्रम सुनेर साथ दिनुहुने तमाम साहित्यिक मनहरूमा एउटा अनुरोध गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ, कार्यक्रम सञ्चालनमा के कमी भइरहेको छ, कृपया सुझाव सल्लाह दिनुभयो भने म अर्को बसाइमा कार्यक्रम सुधार्ने कोसिस गर्नेछु। सुन्दैछु है दिदी भनेकी छिन् मन्दिरा बहिनीले। हस्, सुन्दै गर है, कार्यक्रमको अन्तिम बसाइसम्म भन्न चाहन्छु। नमन नमन भन्नुभएको छ, अब्बल कार्यक्रम भन्नुभएको छ, हृदयदेखि नै आभार। सम्पूर्ण साहित्यिक मनहरूमा पूर्ण हार्दिक नमन भन्नुभएको छ। कार्यक्रम स्पन्दनबाट नमन साथै स्वागत छ। यति बेर तिलक सरको मुक्तक आइपुगेको छ, म उहाँको मुक्तक वाचनतर्फ लाग्दछु। मुक्तक वाचन गर्नु अगाडि म साहित्यिक मनहरूमा एउटा अनुरोध गर्न चाहन्छु। सकेसम्म स्टिकर भन्दा पनि दुई शब्द लेखेर छोडिदिनुहोस्, त्यसका लागि मलाई पढ्न सहज हुन्छ, साथै हजुरहरूको शब्दलाई मैले लिन पाउनेछु अवसर एउटा भन्दै म फेरि पनि रचना वाचनतर्फ लाग्दछु। आहा फुलपाती चढायो कसैले, आहा फुलपाती चढायो कसैले, सिँढी चढ्न खोजे लडायो कसैले, थरी थरीका थरी थरीका यी मेरा मित्र बन्धु, थरी थरीका यी मेरा मित्र बन्धु बनी बाटो अघि बढायो कसैले, अहो फुलपाती चढायो कसैले, सिँढी चढ्न खोज्दै लडायो कसैले। तिला लेकाली मोरङ भन्नुभएको छ। हृदयदेखि नै आभार तिला सरलाई यो मिठो रचनाको लागि, यो मिठो रचना लिएर उपस्थित हुनुभएको छ। फेरि फेरिको बसाइमा पनि यहाँको उपस्थितको आशा साथै यो मिठो बसाइलाई झन मिठो बनाउन उपस्थित हुनुहुने तमाम सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। मिठो आवाज भरिदिनु भएकोमा धन्यवाद बुनु मेरो गुरु पूर्ण राहुल सरको गजलमा भन्नुभएको छ। हृदयदेखि नै आभार दाजु, हजुरहरूको रचना नै यसै मिठो छ। मैले वाचन गर्दा हजुरहरूलाई मिठो लागेको मात्रै हो, जबसम्म रचना अब्बल हुँदैन तबसम्म थाहा छैन स्वरले कतिको साथ दिन्छ। यहाँहरूको गजलमा, यहाँहरूको कवितामा मैले मेरो स्वर भरेर कतिको रचनालाई न्याय दिन सकेकी छु छुइनँ, यदि न्याय दिन सकेकी छुइनँ भने हृदयदेखि नै माफी माग्न चाहन्छु। नमन दिजु भन्नुभएको छ चन्द्र थापाले, नमन साथै स्वागत। शान्ति दिदी आउनुभएको छ, नमन छ भन्नुभएको छ, नमन साथै स्वागत। हरि सरले कलमी भन्नुभएको छ, म कल गर्दछु। मुक्तक मिठो वाचनको सल्युट छ प्रस्तुता मिसमा भन्नुभएको छ, हृदयदेखि नै आभार। सुरेश पाण्डे भव्य भइरहेको छ कार्यक्रम भन्नुभएको छ, हस् आभार यहाँलाई। हरिस अप्सन खोल्ने तरिका बताउनुहोस् भन्नुभएको छ, मैले अप्सन खोलेर स्वागत गरिसकेको छु। नमन सर नमन म्याम भन्नुभएको छ, कृपया स्टिकर ब्यान्ड छ यता आफ्नो भनाइहरू लेख्नुहोला प्लिज भन्नुभएको छ एमपी दाजुले। मैले पनि अनुरोध गरिसकेकी छु, सकेसम्म स्टिकरलाई भन्दा पनि आफ्ना दुई शब्दलाई यहाँ राखिदिनु भयो भने बहुत आभारी हुने थियौँ हामी। आहा मिठो भन्नुभएको छ सुरेश पाण्डेज्यूले, हृदयदेखि नै आभार। अरे क्या बात भन्नुभएको छ चन्द्र दाजुले, हृदयदेखि नै आभार। क्या बात हे हरि सर भन्नुभएको छ। स्वर्गकी अप्सरा मेरी प्रेमिका बन्न पक्का भो वाह भन्नुभएको छ। उहाँको रचना साँच्चीकै वाह थियो, मिठो थियो। नमन सर, आहा कति आँसु उब्जनी हुन्छ भन्नुभएको छ, वाह मजा आयो क्या बात भन्नुभएको छ। कलमी भन्नुभएको छ दाजुले। म फुलको थुङ्गा दाजुलाई, रोचन फुलको थुङ्गा दाजुलाई अबको बसाइमा जोड्नतर्फ लाग्दछु। मजा आयो भन्नुभएको छ, म कल पनि गर्दैछु, कमेन्ट पनि पढ्दैछु। मजा दिन नै हामी यहाँ उपस्थित भएका हौँ।
दलबहादुर दाजु, दल शाही दाजुले आहा भन्नुभएको छ। दाजु स्वागत छ, नमन यहाँलाई।
नमन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको तर्फबाट साहित्यिक नमन अभिवादन। एक हातमा मोबाइल छ।
आराम हुनुहुन्छ?
हजुर, सबै ठिक छ, भव्य बसाइ छ, भव्य राम्रो भइरहेछ बहिनी कार्यक्रम। अब चाहिँ म धेरै भूमिका नमानिकन एउटा चाहिँ गजल चाहिँ सुनाउने छु। यो गजल पहिलोचोटि वाचन गर्दैछु, सायद यो बहिनीकै कार्यक्रमको लागि वाचन गर्नेछु भनेर मैले चाहिँ यसलाई चाहिँ बचाएर राखेको थिएँ। यही गजल वाचन गर्छु।
हस् दाजु,
बिल्कुलै नयाँ गजल हो।
हस् हुन्छ, गजल वाचन गर्नुहोस्।
मेरो हारभित्र उनको खुसी कहर बनेर, मेरो हारभित्र उनको खुसी कहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर। मेरो हारभित्र उनको खुसी कहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर। मैले त श्वास लिन छोडेको पनि धेरै भइसक्यो, मैले त श्वास लिन छोडेको पनि धेरै भइसक्यो। लाग्छ यो हावा पनि चल्छ यहाँ, लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर। मेरो मन सायद संसारकै महान ग्रन्थ हो, मेरो मन सायद संसारकै महान ग्रन्थ हो, मेरो मन सायद संसारकै महान ग्रन्थ हो। सोध्छु चलाउँछु प्राय असल रहर बनेर, सोध्छु चलाउँछु प्राय असल रहर बनेर। सक्छ लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर। मृत घोषणा गर्ने मन छ आफैले आफैलाई, आफैले आफैलाई मृत घोषणा गर्ने मन छ, आफैले आफैलाई मृत घोषणा गर्ने मन छ।
आफैले आफैलाई
नपिएकै विष किन लाग्छ व्यस्त सहर बनेर, सोध्छु चलाउँछु प्राय असल रहर बनेर। नराम्रा हुन्छन् प्राय अक्सर सुन्दर देखिनेहरू, अक्सर सुन्दर देखिनेहरू नराम्रा हुन्छन्, अक्सर सुन्दर देखिनेहरू नराम्रा हुन्छन्। गर्दैन प्रेम गर्दैन फुलको थुङ्गा यही ठहर बनेर। म नपिएकै विष किन लाग्छ व्यस्त सहर बनेर। मेरो मन सायद संसारकै महान ग्रन्थ हो, मेरो मन संसारकै महान ग्रन्थ हो। सोध्छु चलाउँछु प्राय असल रहर बनेर। मैले त श्वास लिन छोडेको पनि धेरै भइसक्यो, मैले त श्वास लिन छोडेको पनि धेरै भइसक्यो। लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर। मेरो हारभित्र उनको खुसी रहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर, सुनामी लहर बनेर। धन्यवाद बहिनी, मलाई जोडिदिएकोमा हार्दिक हार्दिक आभार। बहिनीको अब्बल कार्यक्रम भइरहेछ, धेरै राम्रो भइरहेछ बहिनी, अझै चाहिँ भव्य हुँदै जाओस्, अग्रिम शुभकामना। स्पन्दन युनिटको तर्फबाट धेरै धेरै धन्यवाद। जति सकिन्छ जोड्दै गर्नुहोला। अनि मैले प्रिय मनहरूमा एउटा चाहिँ अनुरोध गर्न चाहेँ, प्लिज कृपया चाहिँ स्टिकर नपठाइदिनु होला, सबै कमेन्ट गरिदिनु होला। हामीलाई चाहिँ जानी जानी हामीले चाहिँ ब्लक गर्न बाध्य हुनेछु। हजुरलाई चाहिँ यस्तो अवस्थाको सिर्जना नगरिदिनु हुन म सम्पूर्ण मनमुटहरूमा हार्दिक आभार अनुरोध गर्दै चाहिँ म बिदा हुन्छु। धन्यवाद बहिनीलाई हार्दिक आभार फेरि गरेर म बिदा भएँ। धन्यवाद।
हस् दाजु, हुन्छ, आभार, धन्यवाद यहाँलाई। रचना वाचन गरेर गइसक्नु भएको छ लोचन फुलको ढुङ्गा दाजुले आफ्नो रचनालाई प्रस्तुत गरेर, साथै उहाँले अनुरोध पनि गर्नुभएको छ, हामी सभ्य हौँ, हामी कमेन्ट सभ्य गरौँ, सकेसम्म स्टिकर नपठाउँ भन्नुभएको छ। भनिरहन आवश्यक अलि लाग्दैन, एउटा साहित्यिक प्रोग्राममा आएर पनि हामी सभ्य हौँ, कमेन्ट सभ्य गरौँ भन्नलाई यो एउटा आफैमा पवित्र ठाउँ हो, पवित्र स्थान हो। त्यसैले म यो सन्दर्भमा धेरै बोल्दिनँ, म कमेन्टतर्फ लाग्दछु। मजा आयो भन्नुभएको छ सुरेश पाण्डेज्यूले, हृदयदेखि नै आभार। दल शाहीले आहा भन्नुभएको छ, हृदयदेखि नै आभार, वाह भन्नुभएको छ। राम सरले वाह भन्नुभएको छ, फेरि पनि नमन। मन्दिरा बहिनीले वाह नमन सर भनेर भनेकी छिन्। दाजुले नमन गरिवरी बिदा भइसक्नु भएको छ। लाइक कमेन्ट सेयर गरी हेरेर सुनेर साथ दिनुहोला ल भनेर भनेकी छिन्। ओहो, यता बहिनीले हृदयदेखि नै आभार नानीमा आभार भन्नुभएको छ। हरि सरले आभार, कल गर्नु म्याम भन्नुभएको छ। दल साई ठकुरीज्यूले हस् म यहाँलाई पनि एउटा रचना वाचन गर्छु कमेन्टमा आएको, त्यसपछि हजुरलाई कलमा जोइन गर्छु। हार्दिक आभार भन्नुभएको छ हरि सरले, धन्यवाद यो मायाको लागि भन्नुभएको छ कार्यक्रम स्पन्दनबाट। हरिश जोशीज्यूले फेरि पनि हार्दिक आभार भन्नुभएको छ, हृदयदेखि नै आभार। सीता कडेलले नमन भन्नुभएको छ, नमन साथै स्वागत छ, वाह भेरी भेरी मच भन्नुभएको छ। हरिकृष्णज्यूले हृदयदेखि नै आभार, नेपालीमा कमेन्ट गरौँ सर भन्नुभएको छ। उपस्थित साहित्यिक मनमुटुहरू ज्यूमा हार्दिक नमन भन्नुभएको छ। रवि खड्का रोदनले हृदयदेखि नै आभार साथै नमन, भव्य बसाई प्रस्तुताज्यू भन्नुभएको छ। रवि खड्काज्यूले हृदयदेखि नै आभार, गजबाहा भन्नुभएको छ। दलसाईज्यूले हृदयदेखि नै आभार, यहाँलाई पनि मिठो वाचन भन्नुभएको छ। मुक्तक यति बेर मेरो हातमा राम दुबे दाजुको मुक्तक आइपुगेको छ। म उहाँको मुक्तक वाचन गरेर कलमा दल साईज्यूलाई जोड्दछु। ओ सानो कता हो के भेट न एकचोटि, ओ सानो कता हो के भेट न एकचोटि, आफ्नै हातले चलिरहेछ मेरो रोजी रोटी, भन्दैछु म त प्यार दिन्छु विश्वास छ कि छैन, भन्दैछु म त प्यार दिन्छु विश्वास छ कि छैन, देख्न मन छ तिमीलाई मै बसेको कुटी। ओ सानो कता हो के भेट न एकचोटि, आफ्नै हातले चलिरहेछ मेरो रोजीरोटी। राम देउबा डोटी भन्नुभएको छ। हृदयदेखि नै आभार राम सरलाई यो मिठो रचनाको लागि। आज धेरैजना साहित्यिक मनहरू, साहित्यिक अग्रजहरूले कलमी भन्नुभएको छ। लोचन फुलको थुङ्गा दाजुले आफ्नो रचना वाचन गर्नुभएको छ आफैले, त्यसैले मैले यो रचनालाई वाचन गरिनँ। वाह मिठो गजल भन्नुभएको छ सुरेश सरले, हृदयदेखि नै आभार। यति बेर सुरेश कुमार पाण्डेज्यूको एउटा गजल वाचन गर्छु। त्योभन्दा अगाडि म दलबहादुर दल साई दाजुलाई कार्यक्रममा जोड्न चाहन्छु, तर दाजुलाई जोड्न मिलिरहेको छैन। भयो, दाजुले एन्सर गर्नु भएन, सायद कतै व्यस्त हुनुहुन्छ यति बेर या केही भयो।
नमन म्याम, नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा। म दलबहादुर शाहीको तर्फबाट म ढिलो नगरी धेरै सर्जकहरू चाहिँ पर्खाइमा बस्नुभएको छ। म चाहिँ ढिलो नगरी आफ्नो रचना वाचनतर्फ लाग्छु। एउटा गजल वाचन गर्ने अनुमति माग्छु सबै सम्पूर्णमा। नसोच्नु है परदेशी हो पीरमा छ, नसोच्नु है परदेशी हो पीरमा छ, मर्दा बर्दा एउटै रङ दिने गुण अबिरमा छ। नसोच्नु है परदेशी हो पीरमा छ, मर्दा बर्दा एउटै रङ दिने गुण अबिरमा छ। स्थान अनुसार हैसियत बदलिएको देखे, स्थान अनुसार हैसियत बदलिएको देखे, हिजो रोडमा थियो आज मन्दिरमा छ,
हिजो रोडमा थियो आज मन्दिरमा छ। आहा,
आज मन्दिरमा छ। राम्रो चिज सजिलै कहाँ प्राप्त गर्न सकिन्छ, राम्रो चिज सजिलै कहाँ प्राप्त गर्न सकिन्छ।
राम्रो कहाँ प्राप्त।
देखेनौ गुलाब तालमा छ गुराँस भिरमा छ, देखेनौ गुलाब तालमा छ गुराँस भिरमा छ। म नेपाली हुँ, नेपाली हुनुमा गर्व गर्छु सदैव, म नेपाली हुँ, नेपाली हुनुमा गर्व गर्छु सदैव।
म
मेरो अखण्डता रगतमा छ, राष्ट्रियता शिरमा छ। मेरो अखण्डता रगतमा छ, राष्ट्रियता शिरमा छ। मैले मेरो चाहिँ गजल टुङ्ग्याएँ। अब सब सम्पूर्णमा रात्रिकालीन अभिवादन गर्न चाहन्छु, शुभरात्रि भन्न चाहन्छु। सबै सर्जकहरू चाहिँ आफ्नो कलमा चाहिँ पर्खेर बस्नुभएको छ। यो पालो सबैलाई मिलोस्, एकदम भव्य भएको छ, सभ्य भएको छ, अझै प्रगति होस्। ल धन्यवाद छ त हजुर।
देखि आभार दाजु, हस् आजको बसाइबाट छुट्टिन्छौँ।
मेरो फेरि पहिलो पहिलो यो रचना वाचन हो।
मिठो छ दाजु रचना वाचन, एकदम मिठो रचना लिएर उपस्थित हुनुभएको छ। यहाँलाई हृदयदेखि नै पुनः आभार दिँदै म कार्यक्रमबाट छुट्टिन्छु। हृदयदेखि नै आभार पुनः दलबहादुर साईज्यूलाई मिठो रचना लिएर आफ्नै मिठो वाचन गरेर गइसक्नु भएको छ। यति बेर उपस्थित साहित्यिक मनमुटुमा हार्दिक नमन भन्नुभएको छ रवि सरले। हृदयदेखि नै आभार। म रचनालाई जोड्ने प्रयास गरिरहेकी छु। यति बेर सुरेश कुमार पाण्डेज्यूको अघि मैले वाचन गर्न खोज्दा खोज्दै यता कलतिर लागेँ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दछु। कहिले आगो भए कहिले पानी भए, कहिले आगो भए कहिले पानी भए, जीवनको सफरमा मूल कहानी भए। म बाल मजदुर बनेर प्रदेश छिरेको हुँ, म बाल मजदुर बनेर प्रदेश छिरेको हुँ, म बाल मजदुर बनेर प्रदेश छिरेको हुँ, पाइलै पछिको ठेसले जवानी भए, जीवनको सफरमा मूल कहानी भए। मेरो भित्र खोज्छौ भने लोभ भेट्दैनौ, मेरो भित्र खोज्छौ भने लोभ भेट्दैनौ, खुद्दार अनि मेहनतको खानी भए, पाइलै पछिको ठेसले जवानी भए। कहाँ रिसाउने कहाँ पग्लिने थाहा छ त्यो, कहाँ रिसाउने कहाँ पग्लिने थाहा छ त्यो, नभने चतुरको अगाडि नादानी भए, खुदगार अनि मेहनतीको खानी भए। थाहा पाउँछु कतिको पानी माछाको, थाहा पाउँछु कतिको पानी माछाको, धरतीमा आफ्नो पसिनाकै लगानी भए, नभने चतुरको अगाडि नादानी भए। त्यत्तिकै फुलेन नि दारी र जुङ्गाहरू, त्यत्तिकै फुलेन नि दारी र जुङ्गाहरू, बुढो त मान्छेलाई छानी छानी भए, धरतीमा आफ्नो पसिनाकै लगानी भए। मान मर्ने बेलाको कात्रो आफैले किन्नुपर्छ, मर्ने बेलाको कात्रो आफैले किन्नुपर्छ, उनै दुश्मन भए जसको म सिरानी भए, बुढो त मान्छेलाई छानी छानी म भए भन्नुभएको छ सुरेश कुमार पाण्डेज्यूले। हृदयदेखि नै आभार सुरेश कुमार पाण्डेज्यूलाई यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि यस्तै आफ्नो मिठो रचना र आफ्नो मिठो समय, आफ्नो महत्त्वपूर्ण समयलाई लिएर उपस्थित हुनुहुन्छ भन्ने आशा लिएको छु। वाह वाह भन्नुभएको छ चन्द्र थापाज्यूले, हृदयदेखि नै आभार। जहर बनेर क्या बात भन्नुभएको छ, हृदयदेखि नै आभार। आहा भन्नुभएको छ, वाह वाह भन्नुभएको छ सिद्धराजले, आहा भन्नुभएको छ, हृदयदेखि नै आभार। तमाम तमाम साहित्यिक मनहरूमा स्वर लिन, श्वास लिन छोडेको धेरै भइसक्यो, वाह वाह भन्नुभएको छ। साँच्चीकै श्वास लिन छोडेको धेरै भइसक्यो, साँच्चै मिठो थियो। सञ्जय सरले स्टिकर पठाउनु भएको छ, कृपया स्टिकरलाई रोकिदिनुहोस्, वाह वाह भन्नुभएको छ दुर्गा पन्तजीले, हृदयदेखि नै आभार। एकचोटि भनेपछि नमान्नु भएपछि फेरि पुनः हामी सभ्य हुँदा हुँदै पनि हाम्रो रिस देखाउन बाध्य हुन्छौँ। यहाँ माफी माग्दै मैले सञ्जय सरलाई कार्यक्रमबाट हटाउनु बाध्य भएँ, माफी चाहन्छु। स्टिकर नपठाउन आग्रह गरे सम्पूर्णमा भन्नुभएको छ। स्टिकर नपठाउनु भन्दा भन्दै पनि पठाइरहनु भएको थियो, मैले उहाँलाई कार्यक्रमबाट बाहिर आइसकेँ, माफी पनि माग्छु। आहा लोचन सर भन्नुभएको छ। एमपी पाण्डे दाजुले भव्य बसाई भन्नुभएको छ, बहिनी जोडौँ भन्नुभएको छ। हुन्छ सर, सकेसम्म म जोडिरहेकी छु। यति बेर मेरो हातमा एउटा रचना आइपुगेको छ। आज त्यति धेरै स्रष्टा हुनुहुन्न, थोरै हुनुहुन्छ साहित्यिक प्रेमी मनहरू, र पनि बसाई एकदमै सान्दर्भिक बनिरहेको लागिरहेको छ। पुनः पनि आग्रह गर्न चाहन्छु यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रम प्रस्तुत कस्तो भइरहेको छ, कमी कमजोरीहरू औलाइदिनु भयो भने फेरिको बसाइमा पनि म आफ्नो कमी कमजोरीहरू सुधारेर आउने प्रयास गर्नेछु भन्दै म गजल वाचनतर्फ लाग्दछु। गजल रहेको छ ओम परियारज्यूको। गजल यसरी सुरु हुन्छ। भइगो शत्रु नहसाउन जाने बहाना गरी, भइगो शत्रु नहसाउ जाने बहाना गरी, भरिदिए मानापाथी लाने बहाना गरी, परेपछि हात झिकी बोली चुकाइदिँदा, परेपछि हात झिकी बोली चुकाइदिँदा, बाँचे फेरि डुबाउँदै खाने बानी बहाना गरी, भरिदिए मानापाथी लाने बहाना गरी, आगो फुकी निभाउनु झनै सकस भयो, आगो फुकी निभाउन झनै सकस भयो, जुधे आँखा फसाएर ताने बहाना गरी, बाँचे फेरि डुबाउँदै खाने बहाना गरी, बुझ्न गाह्रो झनै साह्रो धन बिनाको मन, बुझ्न गाह्रो झनै साह्रो धन बिनाको मन, आँधी बन्यो सिकाउन ठाने बहाना गरी, जुधे आँखा फसाएर ताने बहाना गरी, गल्ती गरी ओम शान्ति पाठ पुराण रुद्री, गल्ती गरी ओम शान्ति पाठ पुराण रुद्री, नाम दाम दण्ड भेद हान्ने बहाना गरी, आँधी बन्यो सिकाउन ठाने बहाना गरी। ओम परियार कास्की पोखरा हाल आबुधाबी आह्वान युएई भन्नुभएको छ। हृदयदेखि नै आभार। परदेशी भूमिमा रहेर पनि हाम्रो कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएको छ, यहाँलाई पुनः पुनः आभार व्यक्त गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै उपस्थितको अपेक्षा गर्दछौँ। कलमी एउटा गजल वाचन गरौँ भन्नुभएको छ दाजुले। हस् दाजु, म यहाँलाई जोड्दछु। जोडिन चाहनुहुन्छ भने कलमी भनेर कमेन्ट गरौँ भन्नुभएको छ। पक्कै पनि अप्सन खोल्नु न प्रस्तुता मिस भन्नुभएको छ। मैले अप्सन खोलिसकेको छु। वाह भन्नुभएको छ दुर्गा दाजुले, गजब गजब दल सर भन्नुभएको छ, गजब भन्नुभएको छ, गजब भन्नुभएको छ, धेरैले गजब भन्नुभएको छ। दल सरको रचनालाई हृदयदेखि नै आभार। दुर्गा सरले नि कलमी भन्नुभएको छ, एमपी दाजुले नि कलमी भन्नुभएको छ। म पहिला जसलाई भेट्छु उहाँलाई जोड्दछु। यति बेर म एमपी दाजुलाई कलमा जोड्दछु। उहाँ नआउन्जेल म नेपाल हुँ। उहाँ सरले हृदयदेखि नै आभार। दाजु स्वागत छ, नमन।
हार्दिक नमन बहिनी, धन्यवाद मलाई जोडिदिनु भएकोमा।
दिन चाहनु भएकोमा सर्वप्रथम त
धन्यवाद। जोडिन चाहिहाल्छु आफ्ना बहिनीहरूसँग। अब लेख्ने मान्छेहरूको रहर पनि के हो भने प्रस्तुति गर्न पाइयोस्, अरूलाई सुनाउन पाइयोस् भन्ने नै हो सबैको।
पक्कै
म मेरो गजलतिर जानुभन्दा अगाडि सम्पूर्ण स्रष्टा मनहरूप्रति सादर नमन टक्र्याउन चाहेँ र यो लाइभ आइरहँदा कुनै पनि स्रष्टाहरूले स्टिकर नपठाइदिन अनुरोध गरेँ। पटक पटक गाली गर्नुपर्छ, नराम्रो बोल्नुपर्छ, साह्रै चित्त दुख्छ, त्यो मन लाग्दैन मलाई चाहिँ। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
के भने आफू सभ्य भन्दा भन्दै पनि असभ्य बन्न बाध्य बनाइदिनुहुन्छ।
म स्वागत गरिरहँदाखेरि तपाईँ स्टिकर नपठाउनुहोस्, यो होइन भनेर भनिरहँदा आफैलाई चित्त दुख्छ, यो अवसर नदिनु होला भनेर सबैलाई आग्रह गर्न चाहेँ। र अब स्पन्दनको पेजलाई लाइक कमेन्ट गरिदिन हुन आग्रह गरेँ र बहिनी भव्य प्रस्तुति भएको छ, तपाईँलाई बधाई जाहेर गरेँ र म गजलमा जान्छु।
आभार दाजु, हुन्छ हस्।
बहिनीहरू आफैलाई सोचे पनि हुन्छ, गजल त्यस्तै त्यस्तै छ। मलाई त जस्तो तिमी उस्तै तिम्रो मन चाहिन्छ, मलाई त जस्तो तिमी उस्तै तिम्रो मन चाहिन्छ,
मलाई त कस्तो तिमी मन चाहिन्छ।
तिमीलाई पो त सम्झिन पनि कारण चाहिन्छ, तिमीलाई पो त सम्झिन पनि कारण चाहिन्छ, मलाई त जस्तो तिमी उस्तै तिम्रो मन चाहिन्छ। मलाई गजल वाचन गर्न आउँदैन कि वास्तवमा।
मिठो छ दाजु।
सौन्दर्य त आँखाको स्वाद नहुन्जेल, सौन्दर्य त आँखाको स्वाद नहो हेरिरहन्जेल, साँच्नलाई त न्यानो माया मिठो वचन चाहिन्छ, साँच्नलाई त न्यानो माया मिठो वचन चाहिन्छ, तिमीलाई पो त सम्झिन पनि कारण चाहिन्छ।
मिठो।
यो न ऊ यो दुःख गरेर केही हुन्न, सुख किन्न त धन चाहिन्छ, दुःख गरेर केही हुन्न, सुख किन्न त धन चाहिन्छ, साँच्नलाई त न्यानो माया मिठो वचन चाहिन्छ। राजा भलै युधिष्ठिर होला या त दुर्योधन होला, राजा भलै युधिष्ठिर होला या त दुर्योधन होला, शहीद भइदिनलाई त कर्ण समर्पण चाहिन्छ। दुःख गरेर केही हुँदैन, सुख किन्न त धन चाहिन्छ, सुख किन्न त धन चाहिन्छ। को चाहन्छ र पछाडि फर्किन यो रोबोट युगमा, को चाहन्छ र पछाडि फर्किन यो रोबोट युगमा, को चाहन्छ र पछाडि फर्किन यो रोबोट। सत्ता होस् या शक्ति भएकैलाई झन चाहिन्छ। म अन्तिम शेरमा छु, अन्तिम मक्तामा छु। आमा भन्नुहुन्छ कति दौडेको छोरा कहाँ पुग्ने हो, आमा भन्नुहुन्छ कति दौडेको छोरा कहाँ पुग्ने हो, के अब भिन्डी काट्न पनि मेसिन गन चाहिन्छ, के अब भिन्डी काट्न पनि मेसिन गन चाहिन्छ, तिमीलाई पो त सम्झिन पनि कारण चाहिन्छ, मलाई त जस्तो तिमी उस्तै तिम्रो मन चाहिन्छ बहिनी, जस्तो तपाईँ हुनुहुन्छ ठ्याक्कै त्यस्तै मन चाहिन्छ। जदौ गजल सके।
जदौ दाजु हुन्छ, यहाँलाई आभार। यो मिठो रचना लिएर उपस्थित हुनुभएको छ। यो बसाइलाई लम्बिरहेको छ, धेरैजना कलमा जोडिन चाहनु भएको छ। दाजु छुट्यौँ।
धन्यवाद बहिनी, सम्पूर्ण साहित्यिक मनहरूलाई मलाई हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा पुनः आभार टक्र्याउँदै म छुटिन चाहन्छु। जदो जदो जदो।
यति मिठो बसाइ भइरहेको छ। एमपी दाजुले आफ्नो मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। धेरैजनाको गुनासो आइसकेको छ। हरि जोशी आहा वाचन मिठो भन्नुभएको छ, आभार। म यति बेर पहिला कलमा लिन चाहन्छु दुर्गा छेत्रीज्यूलाई, त्यसपछि कमेन्टको रचना पनि वाचन गर्नतर्फ लाग्दछु। उहाँ आउन्जेल मैले भ्याएँ भने म गजल वाचन गर्छु भनेको उहाँ आइसक्नु भएको छ। स्वागत छ।
कार्यक्रम प्रस्तोता लगायत स्पन्दन परिवारमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन सहर्ष स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु।
नमन यहाँलाई पुनः पनि स्वागत गर्दछु। आराम हुनुहुन्छ?
आराम त के भन्ने हो, सायद हजुरसँग पहिलो पटक जोडिएको होला। म विगत 6 वर्षदेखि ओछ्यानमा छु। कसैले पनि सुतेर वाचन गरे नभन्दिन पनि आग्रह गर्दछु, किनकि म आज मात्र होइन, कहिले पनि उठ्न सक्दिनँ, बाँकी जिन्दगीमा पनि कहिले पनि जिन्दगीमा म उठ्न सक्दिनँ, यो पनि अवगत गराउन चाहे।
यहाँको अवस्थालाई सबैले बुझ्नुहुनेछ, यहाँ पक्कै नबुझ्ने कोही पनि हुनुहुन्न। पहिलो पटक जोडिनु भएको छ, फेरि फेरि पनि स्वागत यहाँलाई। यो अवस्थामा आएर पनि साहित्यलाई धेरै माया गरेर आउनु भएको छ। आफ्नो ख्याल राख्नुहोला आगामी दिनहरूमा पनि भन्दै म रचना वाचन नै गर्नुहुन अनुरोध गर्दछु।
म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासीबाट दुर्गा छेत्री विगत 5-6 वर्षदेखि ओछ्यानमा छु। म मेरो रचनातिर जान्छु। मैले आज गजल लिएर आएको छु। सधैँ हरेक हरेक विधामा अलग्गै अलग्गै लिएर आए पनि आज गजल लिएर आएको छु। म गजल वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ, हस्, गजल वाचन गर्नुहोस्।
हस्, मेरो गजल मुत्कारी मुसम्मल सालिममा छ। मेरो स्वर पुग्दैन सुत्दा र गाउँदा, तर पनि प्रयास गर्न छोड्दिनँ।
हुन्छ।
तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले ओह्रालो उकालो। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले ओह्रालो उकालो। सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। सके गर्न मैले ओह्रालो उकालो। अँध्यारो थियो मन अकस्मात आज, मेरो जिन्दगीको हटेको छ जालो। बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। उनी आएदेखि खुसीको भो वर्षा, न गर्मी छ साह्रै नलाग्यो तुवालो।
मेरो जिन्दगीको हटेको छ जालो, खुसीमा छ जीवन हितैषी भेटेसी छ चङ्गा भएको लगाए नि टालो। नगर्मी छ साह्रै नलाग्यो तुवालो। म हार्दिन कहिल्यै बनुन् शत्रु सारा, समाउन यो गर्दन समाउन कठालो। छचङ्गा भएको लगाए नि टालो। सहज हुन्छ बाँकी रहेको यो जीवन, म भिर्ने छु शिरमा सजाई चिमालो। समाउन यो गर्दन समाउन कठालो। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले ओह्रालो उकालो। सके गर्न मैले ओह्रालो उकालो, ओह्रालो उकालो। धन्यवाद।
हृदयदेखि नै आभार दाजु, आफ्नो यस्तो अवस्था रहेर पनि रचनालाई साहित्यलाई प्रेम गरेर उपस्थित हुनुभएको छ। भगवानले नदेखेको ठाउँ कहीँ पनि छैन। हामी भगवानसँग प्रार्थना गर्छौँ हजुरको स्वास्थ्यमा सुधार आओस्। आउँदैन हुँदैन भनेका कुराहरू पनि हुने गर्छन् कहिलेकाहीँ, अझै पनि हार मान्नु भएको छैन। सबैभन्दा यहाँको यो विचारलाई, यो साहसलाई, यो हिम्मतलाई नै सलाम छ। फेरि फेरिको बसाइमा पनि यहाँको उपस्थितका आशा साथ अपेक्षा साथ आज चाहिँ छुट्टिन अनुमति माग्दछु।
धन्यवाद यति राम्रो बोलेर मलाई ऊर्जा दिनुभएकोमा र मेरो रचनामा जस्तो सुकै कमेन्ट गरे पनि त्यो मेरो लागि आशीर्वाद हुनेछ। नराम्रो कमेन्ट गरे पनि म कहिले पनि दुखी हुन्न, किनकि त्यसले मलाई अझै अगाडि जाने बाटो खुल्ला गरिदिनेछ। हजुरको वाचन शैलीले पनि शिखर चुमोस् र स्पन्दन परिवार र स्पन्दन पेजले पनि शिखर चुमोस् कामना गर्दै अहिलेलाई यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हुन्छ, हस्, नमस्कार। हृदयदेखि नै पुनः आभार। यति बेर बसाइमा हुनुहुन्थ्यो दुर्गा सर। उहाँले आफ्नो रचना साथै आफ्नो अवस्थालाई पनि देखाएर भनेर गइसक्नु भएको छ। कतिपय अवस्थामा हामी मुस्कुराउँदा मुस्कुराउँदै स्तब्ध हुन्छौँ, चाहेर पनि बोल्न सक्दैनौँ, बोल्नका लागि हामीसँग शब्द हुँदैनन्। हामी भन्नलाई, हेर्नलाई, गर्नलाई सहज हुन्छ, तर उहाँहरू भोग्नेहरूलाई थाहा छ कति पीडा भइरहेको छ यो परिस्थितिसँग गुज्रिरहनलाई भन्ने कुरा। एकपटक म सम्पूर्ण स्पन्दन परिवारको तर्फबाट र हामी साहित्यिक प्रेमी मनहरूको तर्फबाट, समस्त नेपालीको तर्फबाट भगवानसँग प्रार्थना गर्छौँ उहाँको स्वास्थ्यमा सुधार आओस्, उहाँले कहिल्यै पनि उठ्न सक्दिन होला भन्नुभएको छ। हार मान्नु हुँदैन दाजु, अहिलेसम्म हार मान्नु भएको छैन, भोलिका दिनमा पनि हार नमान्नुहोस्, हजुरमा पक्कै पनि सुधार आउनेछ, आशा छ। फेरि फेरिको बसाइमा आउँदा सुधार भएको छ, सुधार भए भन्ने सुन्न पाइयोस् भन्दै म कमेन्टतर्फ लाग्दछु। बाबु व्यासले नमन भन्नुभएको छ, हार्दिक नमन साथै स्वागत छ यहाँलाई। वाह भन्नुभएको छ एमपी दाजुले, आहा मिठो वाचन भन्नुभएको छ कार्यक्रम स्पन्दनबाट, आहा भन्नुभएको छ दलबहादुर दाजुले, सुन्दर बसाई भव्य भन्नुभएको छ। हृदयदेखि नै आभार लोचन फुलको थुङ्गा दाजुले वाह भन्नुभएको छ, दुर्गा सरको राम्रो भएको छ भन्ने छ कमेन्ट। हृदयदेखि नै आभार। यति बेर म बासु दाजुको कविता वाचनतर्फ लाग्दछु। माफी चाहे।
अलिक आवाज हरायो बोल्दा बोल्दै, आवाजलाई जोगाउन खोज्दा खोज्दै। यति बेर बासु व्यासको कविता वाचनतर्फ लाग्दछु। कविताको शीर्षक छ बन्द गर खोक्रो राष्ट्रवाद। समृद्धिका रक्तिम ज्वालाहरू अझै सेलाएका छैनन्, समृद्धिका रक्तिम ज्वालाहरू अझै सेलाएका छैनन्, मनभित्रका अंकुशहरू अझै बिलाएका छैनन्। कति रेट्छौ, कति रेट्छौ जङ्गे छुरा लिएर यो देश बन्द गर खोक्रो राष्ट्रवाद। कति रेट्छौ जङ्गे छुरा लिएर यो देश बन्द गर खोक्रो राष्ट्रवाद। सूर्य र चन्द्रमाका पहिरन भित्र उभिएर दुखी जनताको रोदन पार लगाउन हेतु समृद्धिको लागि झन्डा उठाउँदै झुटा आशा विलासा चिर्दै फगतका कसम खाँदै मन्जिल पुगेको भुल्यौ है। बन्द गर न, बन्द गर नाटकको तुच्छ राजनीति गर्न। देशलाई आज के दियौ, देशलाई आज के दियौ, अझै रक्तमय छन् युद्धका मैदानहरू। देशलाई आज के दियौ, अझै रक्तमय छन् युद्धका मैदानहरू, अझै आला बिलाए छन् घाउहरू। आखिर कसको लागि लुटतन्त्र, आखिर कसको लागि लुटतन्त्रको राजनीति गर्दैछौ? जनताका खुन पसिना माटोमा मिलाउँदैछौ, भ्रष्टाचारको खेती गर्दै मतलबी बनेर तिमी कुर्सीको मोहमा फस्यौ। एकपटक एकपटक माटोको कसम खाएर यो देश हेर नेता, एकपटक कसम खाएर यो माटोको कसम खाएर यो देश हेर नेता। आज माटोले आफ्नो पन खोजिरहेछ। आऊ सबै मिलेर आत्मसात गरौँ, आऊ सबै मिलेर आत्मसात गरौँ, यो देशमा एक रङ भरौँ, एक पुस्ताको निमित्त सदा समर्पण, एकपटक एक पुस्ताको निमित्त सदा समर्पण, एकपटक एक पुस्ताको सदा सर्वदा सदा निमित्त एक पुस्ताको समर्पण, एकपटक अमर बनेर जय नेपाल। आऊ सबै मिलेर आत्मसात गरौँ, यो देशको एक रङ भरौँ, एक पुस्ताको निमित्त सदा समर्पण, एकपटक अमर बनौँ, जय नेपाल। पहाडी गुल्मीबाट भन्नुभएको छ यति बेर बाबु व्यासज्यूले। हृदयदेखि नै आभार यो मिठो रचना, यो मिठो कविताको लागि पुनः पनि हृदयदेखि नै आभार गर्न चाहन्छु बाबु सरलाई। साँच्चीकै मिठो दमदार कविता लिएर उपस्थित हुनुभएको थियो। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनाको अपेक्षा लिएको छु। हामी सम्पूर्ण साहित्यिक स्पन्दन परिवारबाटै यो अपेक्षा छ, यो आशा छ। हजुरको रचना, हजुरको उपस्थित सदा रहनेछ र आफ्नो महत्त्वपूर्ण समय लिएर आउनुहुनेछ। हजुरको कलम नरोकियोस्, अझै पनि सशक्त भएर अगाडि बढ्दै जाओस्, शुभकामना भन्न चाहन्छु। यति बेर म पुनः अन्य कमेन्टतर्फ लाग्दछु। एकपटक कार्यक्रम स्पन्दन कसले चलाइरहनु भएको छ, यो पिनबाट हटाइदिनुहोस् न कविता, मेरो यहाँबाट भएन, सायद मेरो फोनले काम गरेन, माफी चाहन्छु। यो पटक चाहिँ राम्रो गर्छु है, राम्रो भइरहेछ भनेर खोज्दा खोज्दै काहीँ न काहीँ एउटा न एउटा कमजोरी निस्कि नै हाल्छ, कमजोरी भइ नै हाल्छ। फेरि पनि म कार्यक्रम स्पन्दन परिवार लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हृदयदेखि नै माफी माग्न चाहन्छु। हजुरको पनि पालो आउँछ भन्नुभएको छ दलबहादुरज्यूले, आउँछ पालो, पिर नगर्नुहोस्। म सर राम सर पेजबाट बाहिर कल लिनु भन्नुभएको छ, हा वाचन चाहिन्छ भन्नुभएको छ, उस्तै मन चाहिन्छ वा सर भन्नुभएको छ, मनको कुरा भन्नुभयो सर भन्नुभएको छ, नमन दिपक सर, अरे वाह दाजु नमन भन्नुभएको छ, मिठो वाचन चाहिन्छ, फ्यानबाट पनि नमन भन्नु, यो फ्याकबाट पनि नमन भन्नुभएको छ, झुम्के कुलाठी रे वाह भन्नुभएको छ, आभार वाह दाजु भन्नुभएको छ, वाह भन्नुभएको छ कपिल सरले। एमपी सर म फिदा भएँ गजलबाट भन्नुभएको छ, हृदयदेखि नभएर आहा सुख किन्न त धन चाहिन्छ दुर्गा सरले भन्नुभएको छ, कलमी भन्नुभएको छ राम सरले। एक मिनट म हजुरलाई पनि जोड्छु। हार्दिक नमन गुरु भन्नुभएको छ, नमन गुरु हार्दिक आभार सर भन्नुभएको छ, हार्दिक आभार भन्नुभएको छ, मिठो गजल वाचन गर्नुभएको एमपी सरले धन्यवाद सर भन्नुभएको छ, हृदयदेखि नै आभार। साथै एमपी सर दाजुलाई पनि हृदयदेखि नै आभार, कार्यक्रम भव्य भइरहेको छ भन्नुभएको छ हरिशज्यूले, हृदयदेखि नै आभार, हार्दिक नमन सर भन्नुभएको छ, हार्दिक नमन हजुर गुरु भन्नुभएको छ, दुर्गा सर सलाम हजुरको प्रयोग शब्दमा भन्नुभएको छ, साँच्चीकै उहाँलाई सलाम छ, उहाँको साहसमा, उहाँभित्रको त्यो हिम्मतमा त्यस्तो नभन्नु सर, उठ्नुहुन्छ, हिम्मत हार्नुहुन्न भन्नुभएको छ। साँच्चै पनि हिम्मत नहार्नुहोस् दाजु, हामी सम्पूर्णको प्रार्थना छ यही भगवानसँग हजुरलाई छिट्टै निको होस्, आशा छ। अन्य फेरि पनि एक दिन यस्तै बसाइमा जोडिएर भन्नुहुनेछ म ठिक भएँ, म ठिक भएर आएँ भनेर। हामी त्यो सुन्न आतुर छौँ। प्रयास गर्नुहोस् हजुर, पक्कै पनि एक दिन सफलता हुनेछ, हार नमान्नुहोस्। आहा आहा दुर्गा सर क्या क्या गजल क्या वाचन भन्नुभएको छ। साँच्चै उहाँको वाचन पनि मिठो थियो, उच्च सम्मान छ सर भन्नुभएको छ। आहा सर सुमधुर स्वरमा वाचन भन्नुभएको छ, वाह वाह भन्नुभएको छ। आहा सर भन्नुभएको छ सिद्धराजीले नि, वाह मिठो गजल दुर्गा सर भन्नुभएको छ। भव्य कार्यक्रम भन्नुभएको छ लोचन दाजुले। दुर्गा सर सलाम, साह्रै राम्रो रचना भन्नुभएको छ। आहा मिठो गजल दुर्गा सर भन्नुभएको छ। आहा सर सलाम, मौन गरायो हजुरको वाचनले र गजलले भन्नुभएको छ। साँच्चीकै हामी मौन नै भयौँ उहाँको वाचनले, गजब भएको छ ल भनेकी छिन् मन्दिरा बहिनी। हृदयदेखि नै आभार, निकै मिठो भन्नुभएको छ दाजुले, हृदयदेखि नै आभार, सुमधुर स्वरको मिठो वाचन सर भन्नुभएको छ, आभार वाह सर भन्नुभएको छ, हृदयदेखि नै आभार, वाह वाह मनै छोयो भन्नुभएको छ। नमन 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 मिस लगायत सबैमा अबेर भएछ भन्नुभएको छ। दिल सरले ठिकै छ, अबेर भए नि उपस्थित हुनुभएको छ, यहाँलाई स्वागत छ। अति सुन्दर बसाई, आयुष्मा बसाई, तपाईँको कर्मप्रति र कृतज्ञता थिए नै सधैँ, झन आभारी भए, ऋणी भए यो संवेदित मनप्रति भन्नुभएको छ। हृदयदेखि नै आभार दाजु, हजुरहरूको माया आशीर्वादले म यहाँसम्म छु र लाग्छ हजुरहरूको आशीर्वादले रहिरहनेछु। हार्दिक नमन सर भन्नुभएको छ, हार्दिक आभार गुड भन्नुभएको छ टङ्क जोशीले। आयुष्मा बहिनी बहुतै कारुणिक बन्यो आजको बसाइ, धेरै धेरै धन्यवाद भन्नुभएको छ। साँच्चीकै आजको बसाइ निकै नै कारुणिक बनेको छ, हृदयदेखि नै आभार साथै नमन दुर्गा सरलाई। दुर्गा सर हार्दिक आभार गुरु भन्नुभएको छ, सल्युट सर भन्नुभएको छ, वा दामी भएको छ ल भन्नुभएको छ। लोचन फुलको थुङ्गा सर जोडिन चाहनुहुन्छ भने कलमी लेखेर कमेन्ट गर्नु भन्नुभएको छ, कलमी लेखेर कमेन्ट गर्नुहोस् वा भन्नुभएको छ। पुरानो डायरीबाट म एउटा गजल वाचन गर्नतर्फ लाग्दछु, कमेन्टमा आएको, त्यसपछि म राम सरलाई कलमा जोड्न चाहन्छु। कलमा जोड्नु अगाडि फेरि म एउटा बासु सर परिवेश अनुसार सशक्त कविता कता कता जोस आयो भन्नुभएको छ। साँच्चीकै उहाँको कविताले पनि हामीमा जोस ल्याएको छ। आहा दमदार गजब कविता भन्नुभएको छ। यता राम सरले पनि हृदयदेखि नै आभार वाह भन्नुभएको छ, हृदयदेखि नै आभार वाह मिठो कविता भन्नुभएको छ। भयो डिलिट भन्नुभएको छ, भयो दाजु। म अब अर्को रचनातर्फ लाग्दछु। रचना रहेको छ पुरानो डायरीबाट गजल दिनेश मण्डुज्यूको। सुटुक्कै भुइँमा चियायो जुनले, सुटुक्कै भुइँमा चियायो जुनले, मरोइ बसेको गिज्यायो जुनले, चकमन्न रात एक्लै हिँड्दैछ, चकमन्न रात एक्लै हिँड्दैछ, छरेर ज्योति फिजायो जुनले, देखेर किरण प्रभात सामु, देखेर किरण प्रभात सामु, खबरदार बिहान करायो जुनले, म पीडा भई मुटु फाल्दैछु, म पीडा भई मुटु फाल्दैछु, यस्तै हो संसार रिझायो जुनले। सरी थोरै तलमाथि भयो। सुटुक्कै भुइँमा चिहायो जुनले, मरोइ बसेको गिजायो जुनले भन्नुभएको छ दिनेश मण्डुज्यूले पुरानो डायरीबाट। हृदयदेखि नै आभार दिनेश मण्डुज्यूलाई यो मिठो रचना लिएर उपस्थित हुनुभएको छ। फेरि फेरिको बसाइमा पनि यो मिठो रचना लिएर उपस्थित हुनुहुनेछ भन्ने आशा लिएका छौँ। मैले फेरि पनि लोचन दाजुलाई आग्रह गरेँ पिन भएको रचनालाई एकपटक हटाइदिनुहोस् है। मिठो वाचन भन्नुभएको छ हरि जोशीजीले, कार्यक्रम भव्य बनिरहेको छ भन्नुभएको छ, हृदयदेखि नै आभार, मिठो कविता भन्नुभएको छ दुर्गा सरले, के हृदयदेखि नै आभार, के दाजु डिलेट भन्नुभएको छ राम दाजुले। दाजु मैले यो पिन भएको उसलाई रचनालाई ब्याक गरिदिनु, पिन ब्याक गरिदिनु भनेको हुँ, भइरहेको छ, राम्रो भन्नुभएको छ हरि सरले, हृदयदेखि नै आभार। सरलाई, हरि सरलाई जोड्नुहोस् प्रस्तुताज्यू भन्नुभएको छ। हुन्छ, म हरि सरलाई जोड्नेछु पक्कै पनि, तर मिलेन उहाँलाई जोड्न, मिलिरहेको छैन, एडमा आउनु भएको छैन। पहिला म राम सरलाई जोड्छु, त्यसपछि हरिश सरलाई भनेको मैले हरिश सरलाई पनि भेट्टाइनँ। म कोसिस गर्छु यहाँहरूलाई जोड्नका निमित्त। मैले कसरी, मैले त होइन कसले गर्यो भन्नुभएको छ राम दाजुले, होइन मैले गर्नै लगाएको हुँ। एक मिनट, म हरिश सरलाई जोड्ने कोसिस गरिरहेकी छु। जोडिसक्नु भएको हो सर? उहाँ भन्नुभएको छ हजुर म जोडिसकेको हुँ भन्नुभएको छ हरिश सरले। पुनः पनि म हरिश सरलाई भन्दा पनि यति बेर लोचन फुलको थुङ्गा दाजुको रचना आइपुगेको छ, म उहाँको रचना वाचनतर्फ लाग्दछु। न कसैको दिल जित्न सकियो, न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो। चिच्याइरहेका छन् मान्छेहरू, चिच्याइरहेका छन् मान्छेहरू, न यहाँ बिन्दास हिँड्न सकियो, न धनले माया किन्न सकियो। सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, न त कहीँ झ्याली पिट्न सकियो, न यहाँ बिन्दास हिँड्न सकियो। टाढा पो बस्न पर्ने सबैदेखि, टाढा पो बस्न पर्ने सबैदेखि, बाँच्नु छ न सीमा मिच्न सकियो, न त कहीँ झ्याली पिट्न सकियो। उता ढाक्यो यता नाङ्गो चुहिन्छ, उता ढाक्यो यता नाङ्गो चुहिन्छ, कस्तो जिन्दगी नमिल्न सक्यो। बाँच्नु छ न सीमा मिच्न सकियो। लिलाममा छ यो फुलको थुङ्गा, लिलाममा छ यो फुलको थुङ्गा, विडम्बना न त बिक्न सकियो। माफी चाहे सकियो रदिफ रहेछ, मैले सकियोलाई छुट्याइदिएछु। म फेरि पनि पुनः वाचन गर्छु यो गजललाई। न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो, न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो। चिच्याइरहेका छन् मान्छेहरू, न यहाँ बिन्दास हिँड्न सकियो। सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, न त कहीँ झ्याली पिट्न सकियो, न यहाँ बिन्दास हिँड्न सकियो। टाढा पो बस्नुपर्ने सबैदेखि, टाढा पो बस्नुपर्ने सबैदेखि, बाँच्नु छ न सीमा मिच्न सकियो, न त कहीँ झ्याली पिट्न सकियो। उता ढाक्यो यता नाङ्गो चुहिन्छ, उता ढाक्यो यता नाङ्गो चुहिन्छ, कस्तो जिन्दगी नमिल्न सकियो। बाँच्नु छ न सीमा मिच्न सकियो। लिलाममा छ यो फुलको थुङ्गा, लिलाममा छ यो फुलको थुङ्गा, विडम्बना न त बिक्न सकियो, न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो, न कसैको दिल जित्न सकियो। हृदयदेखि नै आभार फुलको थुङ्गा दाजुलाई, लोचन फुलको थुङ्गा दाजुलाई मिठो रचनाको लागि। साँच्चीकै मिठो मिठो रचना लिएर उपस्थित भइरहनु भएको हुन्छ पटक पटक। उहाँका रचनाहरू पनि मन छुने छन्। आशा छ कलम रोकिने छैन, उहाँको रचना हामी सधैँ पढ्न पाइरहनेछौँ भन्दै म अर्को रचना वाचन गर्दछु। यति बेर म कमेन्ट लाग्दछु। आहा आहा भन्नुभएको छ, जसका झकास थियो हरि सर भन्नुभएको छ, आभार। मुक्तक बनेको छैन सर भन्नुभएको छ रदीप सरले। यता दुर्गा सरको आयो नमन, नरेश बम आइपुग्नु भएको छ। नमन आयुष्मा मिस बल्ल आएँ भन्नुभएको छ, स्वागत छ यहाँलाई। तुक गल्ती भएछ नि होइन र भनेर यता मन्दिरा बहिनीले भनेकी छिन्। नमन तथा स्वागत सम्पूर्ण साहित्यिक मनहरूलाई जति आउँदै हुनुहुन्छ। नमन सम्पूर्णमा काली बनाएर झार्नु राम्रो हुन्छ भन्नुभएको छ दुर्गा सरले। तुक मिलेको छैन हजुर भनेर यता प्रश्न गर्नुभएको छ। काले काली यहाँ दोस्रोमा मैले अघि पढ्दा पनि अन्दाज त गरेको थिएँ, भनिन। यता आइरहेका छन्। अप्सन खोलेको हाम्रोमा त देखेको छैन, हजुरकोबाट मात्रै रहेछ कल गर्न मिल्ने, मलाई कलमी भन्नुभएको छ राम दाजुले। हुन्छ, म एउटा यहाँ छोटो रचना छ, म यो रचना वाचन गरेर हजुरलाई जोड्नेछु। कथा यो नसाको भन्नुभएको छ विकास छेत्रीज्यूले। कथा यो नसाको छोडेर छोड्नु नसक्ने व्यथा हो, हात कहिल्यै नलगाउनु। ए युवा युवती हो, क्षणभरको मजा जीवनभरको श्राप हो, कहिल्यै नछुट्ने दाग हो, आमा बाबुको सपनाको घात हो। एक बारको यो जीवनप्रति तिमीले लगाएको जोडको लात हो, विश्वास गर्नेहरूप्रति यो विश्वासघात हो, कायरको यो शान हो, जीवन हरण गर्ने एक वाहन हो। कथा यो नसाको। आहा, मिठो रचनाको लागि हृदयदेखि नै आभार गर्न चाहन्छु विकास छेत्रीज्यूलाई। म यति बेर राम सरलाई कलमा जोड्न चाहन्छु, उहाँलाई जोडुन्जेल म कमेन्ट पनि लिन चाहन्छु। आहा, सुन्दर गजल लोचन सर भन्नुभएको छ, हृदयदेखि नै आभार। संस्कृति रिजाल रचना छ भने राख्न, आफै वाचन गर्न भए जोडिनु नानी भन्नुभएको छ एमपी दाजुले। संस्कृतिज्यूलाई मैले अनुरोध गरेँ, प्रिय मन जोडिनुहोस्।
आफ्नो रचना लिएर। स्वागत छ दाजु यहाँलाई।
हजुर हजुर, नमन, रात्रिकालीन अभिवादन।
नमन, मैले हात जोड्न सकिनँ एउटा हातमा।
प्रस्तुता म्याडम लगायत सम्पूर्ण एकदम एकदम प्रस्तुता लगायत सम्पूर्ण रात्रिकालीन स्पन्दन कार्यक्रम निहालेर हेरिराख्नुभएका सम्पूर्णमा र साहित्यिक मन मुटुहरूमा सर्वप्रथम त म हृदयदेखि नै नमन गर्न चाहन्छु। हजुर हजुर म्याम, सन्चै हुनुहुन्छ नि है?
अनि आराम एकदमै
एकदम एकदम एकदमै मेरो पनि ठिकै छ भन्नुपर्छ अहिलेसम्मको लागि त अब ठिकै छ, जे होस्।
हुन्छ दाजु, कार्यक्रमको
ठिक छ। म सानो आफ्नो परिचय दिँदै
पक्कै पनि
म आफ्नो गजल वाचन गर्न चाहन्छु। मेरो नाम चाहिँ रामबहादुर देउवा र मेरो घर चाहिँ डोटी र म अहिले कामकै सिलसिलामा भन्नुपर्छ यहाँ भारत स्पन्दनमा जोडिएको छु र म यहाँ आफ्ना गजलीय शेरहरू अथवा गजल वाचन गर्ने अनुमति चाहन्छु।
नेटले धोका दिए जस्तो छ, दाजुको आवाज अड्किएको छ। हेलो दाजु अड्किनु भयो, माफी चाहे। दाजुलाई जोड्दा जोड्दै पनि उहाँले आफ्नो बसाइलाई पुरा गर्न सक्नु भएन, रचना वाचन गर्न सक्नु भएन। म फेरि पनि उहाँलाई जोड्ने कोसिस गर्दछु। उहाँको रचना सुन्नुपर्छ भनेको उहाँ त आउनु नि भएन, आउनुभयो। म उहाँ आउन्जेल अर्को रचना वाचन गर्छु। नरेश बमज्यूको रचना रहेको छ यति बेर मेरो हातमा। म उहाँको रचनालाई गजल छ, म गजल वाचनतर्फ लाग्दछु। नसकेमा रित्तै फर्कौँला सके कमाउला, नसकेमा रित्तै फर्कौँला सके कमाउला, तिमी उतै रम्नु प्रिय म नि यतै रमाउला। नसोच्नु है स्वार्थी कहिल्यै पनि मलाई, नसोच्नु है स्वार्थी कहिल्यै पनि मलाई, मेरो सारा जिन्दगी नै तिमीलाई थमाउला। नछोड्नु है दो बाटोमा हराउन सक्छु म, नछोड्नु है दो बाटोमा हराउन सक्छु म, त्यसैले अप्ठ्यारोमा लडे हात समाउला, मेरो सारा जिन्दगी नै तिमीलाई थमाउला। यदि कतै घुम्न इच्छा गर्यौ भने तिमीले, यदि कतै घुम्न इच्छा गर्यौ भने तिमीले, गाउँदेखि सहर सबै सँगै सँगै घुमाउला। नसकेमा रित्तै फर्काउला सके कमाउला, तिमी उतै रम्नु प्रिया म यतै रमाउला, तिमी उतै रम्नु प्रिया म यतै रमाउला। नरेश बम सुदूरपश्चिम भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचना लिएर उपस्थित हुनुभएकोमा। रमेश बमज्यूलाई आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएको छ। फेरि फेरिको बसाइमा पनि यहाँ उपस्थित हुनुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु। यति बेर यहाँनिर म धनगढी 12 जुगे डाबाट भनेर अनुस्तुप छन्दमा प्रतिक्रिया भनेर लिएर आउनुभएको छ मेघनाथ सरले। म उहाँको यो प्रतिक्रियालाई लिन चाहन्छु। साहित्य स्पन्द राम्रो सृजना ती सुनाउने, सर्जक सबै भावमाथि माथि उठाउने भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो प्रतिक्रियाको लागि यहाँलाई हार्दिक नमन भन्नुभएको छ। नमन साथै तिजको गीत लिएर उपस्थित हुनुभएको छ। गजल लाउसास भन्नुभएको छ, कलमी भन्नुभएको छ। नमन सम्पूर्णमा पुनः पुनः सुस्वागत सम्पूर्ण साहित्यिक मनमुटुमा भन्नुभएको छ एमपी दाजुले। हृदयदेखि नै आभार। अन्तिम कमेन्टमा आइपुगेको छु। रविन खड्का रोदनज्यूको हार्दिक नमन भन्नुभएको छ। म एकपटक पुनः राम दाजुलाई जोड्ने प्रयास गर्छु। यदि जोड्न सकिनँ भने, आज उहाँ जोडिनु भएन भने मैले आजको बसाइबाट बिदा माग्नुपर्ने हुन्छ। सकेसम्म जोड्ने कोसिस गर्दैछु। यहाँ एउटा रुवाई आइपुगेको छ, म रुवाई पनि वाचन गर्छु। दुर्गा सरको रुवाई छ। सर जोडिँदै हुनुहुन्छ, म त्योभन्दा अगाडि रुवाई वाचन गर्छु। पीडा हरेक पलमा ठोकिन्छ जिन्दगीमा। सर आइपुग्नु भयो, फेरि पुनः स्वागत छ दाजु यहाँलाई।
हजुर, फेरि जोडिए है। यहाँ आफ्नै समस्याको कारणले गर्दाखेरि आफै फोनबाट यसबाट म आउट हुन पुगेँ।
यस्तै हो दाजु, कहिलेकाहीँ प्राविधिक कुरा हो, कहिले के मिल्दैन कहिले के मिल्दैन।
एकदम
फटाफट दाजु रचना मात्रै वाचन गर्न अनुरोध गर्छु बेर।
एकदम एकदम हुन्छ हुन्छ, म आज्ञा पाऊँ, म आफ्नो गजली शेरहरू वाचन गर्न चाहन्छु।
हुन्छ दाजु, हस्।
ओइलाएर झरेको छु, ओइलाएर झरेको छु, फेरि फुल्न कहाँ सक्छु। ओइलिएर झरेको छु, फेरि फुल्न कहाँ सक्छु। मुटु छियो परिसक्यो, त्यस्तै भुल्न कहाँ सक्छु। मुटु छियो परिसक्यो, त्यस्तै भुल्न कहाँ सक्छु। काँचै काँचको घरभित्र विश्वासको भर थियो, काँचै काँचको घरभित्र विश्वासको भर थियो, नियमले फुटाइदियो, बटुल्न कहाँ सक्छु। यो सहरमा सबै प्यारा जब केही आफ्नो थियो, यो सहरमा सबै प्यारा जब केही आफ्नो थियो, खुसीमाथि बिर्को लाग्यो, फेरि फुल्न कहाँ सक्छु। नियतिले फुटाइदियो, बटुल्न म कहाँ सक्छु। पङ्खहरू झरिसके, आकाश मरे बिलाइसक्यो। पङ्खहरू झरिसके, आकाश मरे बिलाइसके, चन्द्र छुने इच्छा लिई अझै कहाँ डुल्न सक्छु। खुसीमाथि बिर्को लगाई फेरि फेरि फुल्न कहाँ सक्छु। मुटु छियो परिसक्यो, त्यसै भुल्न कहाँ सक्छु। हजुर,
मिठो रचनाको लागि हृदयदेखि नै आभार दाजुलाई। साँच्चीकै मिठो रचना आफैले वाचन गरेर वाचन गरिसक्नु भएको छ। म धेरै नजोरी नभनिकन दाजु आजको यो बसाइबाट छुटिन अनुमति चाहन्छु।
हुन्छ
हुन्छ दाजु, हस्, धन्यवाद।
हुन्छ हुन्छ हुन्छ। सम्पूर्ण साहित्यिक मनहरूमा र मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा र प्रस्तोता ज्यूमा पनि म आफूलाई हृदयदेखि नै धन्यवाद दिँदै अहिलेको यो यस स्पन्दन कार्यक्रमको बसाइबाट बिदा हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल।
पक्कै पनि हस् त। हृदयदेखि नै आभार दाजुलाई। यति बेर आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ उहाँ। म फेरि यति बेर एउटा अन्तिम रचना रुवाई छ मसँग दुर्गा छेत्रीज्यूको, उहाँको रचना वाचन गर्दछु। पीडा हरेक पलमा ठोकिन्छ जिन्दगीमा, पीडा हरेक पलमा ठोकिन्छ जिन्दगीमा, यात्रा गरेको साधन रोकिन्छ जिन्दगीमा, मागेर ल्याए थोरै मनमा केही उमङ्ग पनि जस्तो परे नि भारी बोकिन्छ जिन्दगीमा, पीडा हरेक पलमा ठोकिन्छ जिन्दगीमा, यात्रा गरेको साधन रोकिन्छ जिन्दगीमा। पक्कै पनि दाजु उहाँले मिठो रचना गर्नुभएको छ। साँच्चीकै जिन्दगीमा कहिलेकाहीँ यो कहाँ गएर ठोकिन्छ पीडाहरू भन्ने पनि थाहा हुन्न, यात्राका साधनहरू यसै रोकिन्छन्। यहाँको यो मिठो उपस्थिति, यो मिठो रचनाहरू फेरि फेरिको बसाइमा पनि लिएर उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ आशा सधैँ लिइरहेका छौँ। वाह भन्नुभएको छ, गजब भन्नुभएको छ, वाह भाइ भन्नुभएको छ, कति मिठो भन्नुभएको छ, गजब छ, दामी छ, गजल जाओस् भन्नुभएको छ घायल सरले। अन्तिममा आज पनि अध्यक्षज्यू जोडिनुहुन्छ सायद भन्नुभएको छ। हुन्छ, म अध्यक्षज्यूलाई जोड्दछु, तर त्योभन्दा अगाडि एकचोटि अन्तिममा अध्यक्षज्यूले फेरि पनि कमेन्ट गरिदिनुहोस् न एकपटक, अनि मलाई जोड्न सहज हुन्छ भन्ने लागिरहेछ। म उहाँलाई जोड्नु पूर्व थोरै विनम्र अनुरोध गर्न चाहन्छु। मैले पुरा परिचय उहाँको लिएर आइनँ। एकजना हाम्रो साहित्यिक प्रेमी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, साहित्यिक सर्जक हुनुहुन्छ। म तमाम यति बेर मेरो आवाज सुनेर बस्नुहुने सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ आफू कमाउनका निमित्त, घर परिवार पाल्नको निमित्त इन्डिया जाने क्रममा बस एक्सिडेन्ट भएर उहाँ अपाङ्ग अवस्थामा रहिरहनु भएको थियो। तर अपाङ्ग अवस्थामा रहेर उपचार गर्दा गर्दै उहाँको उपचारमा पनि धेरै खर्च भइसकेर विभिन्न माध्यमबाट खर्च जुटाएर उपचार गरिरहने क्रममा केही हदसम्म उहाँको स्वास्थ्यमा सुधार आएको थियो। उहाँ अहिले आफ्नै खुट्टाबाट बलबुताले उभिएर बाहिरसम्म हिँड्न सक्ने, घर बाहिरभित्र गर्न सक्ने हुनुभएको थियो। दुखीलाई सधैँ दुःख मात्र पर्छ भने जस्तै गएको केही समय अगाडिको बाढी पहिरोले उहाँको घर पनि ध्वस्त भएको छ। यो अवस्था सबैको दर्दनाक छ, दुःखमय छ र पनि हामीसँग हाम्रो शरीर स्वस्थ छ। हामी फेरिका दिनहरूमा पनि केही गरौँ भन्न सक्छौँ। उहाँसँग यति बेर घरको छत पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी तमामबाट जे जति सकिन्छ, जे जति सक्नुहुन्छ कृपया उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षाका साथ मैले यी कुराहरू यहाँहरूमाझ राखेको छु। आशा छ यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। कसरी जोडिने हो भन्नुभएको छ दीप सरले। माफी चाहे, आजको बसाइमा अब नजोडियौँ, 10:30 भइसकेको छ, यो रात्रिकालीन छ, धेरै लामो बसाइ पनि फेरि धेरै नहुन सक्छ। हेलो बहिनी, दम छ गजल भन्नुभयो, दामी छ गजल भन्न खोज्नुभयो होला राम राणाज्यूले, हृदयदेखि नै आभार। कलमी सर भन्नुभएको छ। यता घायल दीपक कार्कीज्यूलाई म जोड्दछु कार्यक्रममा पुनः। म एमपी दाजुलाई जोड्नु अगाडि फेरि पनि अनुरोध गरेको छु मैले, जसले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट आफ्नो स्थानबाट सकेको सहयोग गरिदिनु हुन अपेक्षा लिएको छु। सहयोगी मन लिएर जो उपस्थित हुनुहुन्छ कृपया मेरो इनबक्समा पनि आउन सक्नुहुनेछ, म उहाँसम्म पुर्याउने कोसिस जमर्को गर्नेछु। मैले घायल दीपकज्यूलाई कन्ट्याक्ट गरिरहेकी छु, उहाँले कल लिनु भएन, मैले अन्त्य गर्नै पर्छ, धेरै लामो भइसकेको छ बसाइ। फेरि फेरिको बसाइमा पनि सम्पूर्ण साहित्यिक मनहरूले यसै गरी उपस्थित हुनुहुनेछ र आफ्नो महत्त्वपूर्ण समय र रचना लिएर कार्यक्रमलाई अझ महत्त्वपूर्ण र अझै विशेष बनाउन सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने आशा अपेक्षाका साथ पुनः सम्पूर्ण स्पन्दन कार्यक्रमका सम्पूर्ण सपरिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको बसाइबाट म बिदा हुन्छु। ल जोड्नु हाम्रो पाला आउँदैन भन्नुभएको छ, माफी चाहेँ। अब चाहिँ आज मैले यहाँहरूलाई जोड्न सकिनँ, यहाँहरूको पालो दिन सकिनँ, अर्को बसाइमा पक्कै पनि म यहाँहरूलाई लिनेछु भन्दै आजको बसाइबाट पुनः पनि स्पन्दन परिवारलाई हृदयदेखि आभार भन्दै यति बेरसम्म मेरो आवाजलाई सुनेर मलाई हेरेर साथ दिनुहुने, आफ्नो रचना पठाएर साथ दिनुहुने, कमेन्ट गरेर साथ दिनुहुने तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार भन्दै कार्यक्रम कस्तो रह्यो अन्तिममा पुनः सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म हजुरहरूकै सहयात्री साथी आयुष्मा देवकोटा आशा पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, नमस्कार, शुभरात्रि।